बर्खा माझको झरी हो भने तपाईँ रुँदा आँसु हो। चिन्ता नलिनुहोस् बुवा, तपाईँको साथमा हामी छौँ नि।
बुहारी, तिमी दुःख पाएको छौ र त दुखीको मर्म बुझ्छौ।
आमा, यो तपाईँले राम्रो गर्नु भएन। यति बेलासम्म बुवा बाहिर हुनुहुँदो रहेछ। तलतिरबाट आमाले र भाउजूले खाना लिएर खुवाउँदै हुनुहुन्छ। बुवाले के सोच्नु भयो होला?
त्यो बाँझीको करामत हो यो सबै।
हामी छोराबारी हो र त छुट्टी त अंश लगाएर सम्पत्ति दिन मान्नु भएन आमाले। झन् हिजो आएको सौतालाई हक अधिकार दिनुहुन्छ होला त?
उहाँको जति हक अधिकार हाम्रो आमाको छैन। हाम्रो आमा बुवाको श्रीमती होइन। जसरी पनि हाम्रो आमालाई हक अधिकार दिलाएरै छोड्नुपर्छ हामीले।
आमा, हजुर कता जान लाग्नु भएको? एकछिन जीवनका जान लाग्यो।
तँलाई तेरी आमालाई सोध्नु पर्ने काहीँ नभए कि दुम्सी जाति हो नि उसकी बुहारीसँग खुचुक खुचुक कुरा गर्न छैन, एउटै काहीँ नभए कि डङ्किनी लाउँदै हो नि कुरा यो ऊ भनेर अलक्षिनाहरू। होइन, यो डङ्किनी किन जहिले पनि भित्र बाहिर भित्र बाहिर गरिरहन्छ? मलाई मन पर्दैन भनेको थाहा छैन यसलाई। मैले भनेको छु यो डङ्किनीसँग यो घरभित्र एउटै घरमा एउटै भान्सा म खान सक्दिनँ र योसँग मिलेर बस्न पनि सक्दिनँ। तिमीले यो डङ्किनीलाई के भनेर ल्याएको थियौ, के भनेर तलाउँछौ त्यो तिमी नै गर। यदि दुईजना मिलेर यो काम गरेनौ भने म गीता देवीले गर्छु, बुझ्यौ? गीता देवीले तिमीहरू दुईजनालाई कसरी झोली तुम्बा कसेर डाँडा कटाउनुपर्छ मलाई थाहा छ।
गीता देवी, त्यसो नभन। तिमी पनि मेरो श्रीमती र ऊ पनि मेरो श्रीमती। यो घरमा तिम्रो जति हक अधिकार लाग्छ त्यति नै उसको पनि लाग्छ र तिम्रो दुईजनामा म कसरी फरक देख्न सक्छु? लो भन त।
बुवा, आमाले भनेको कुरा पनि सही हो। यो बुढेसकालमा आएर आमामाथि सौता ल्याउनु भयो र अब यो एउटै घरमा कसरी मिलेर बस्न सक्नुहुन्छ? तपाईँ आफै भन्नुहोस् त।
बुवाले नल्याउनु ल्याइसक्नुभयो, अब मिलेर बस्नु बाहेक अरू विकल्प के नै हुन सक्छ र?
चुप लाग त दुम्सी, खुब जान्ने पल्टिँदो रहेछ है। मिलेर बस्ने बाहेक विकल्प छैन। जान त तेरी आमासँग गएर मिलेर बस। किन बसेकी त? म छँदा छँदै यिनीहरूले आमा भनेको त्यसलाई थाहा पाएछु भने तिमीहरू दुईजनालाई के हाल बनाउँछु भन्ने कुरा मलाई राम्ररी थाहा छ।
गीता देवी, म गलत होइन, समयले मलाई गलत बनायो, त्यसको परिणाम अहिले म भोग्दैछु। यसको समाधान तिम्रो हातमा छ, जसरी हुन्छ तिमीले मलाई साथ दिनै पर्छ।
ए, अझ मैले साथ दिने तिमीलाई? यत्रो दुःख गरेर मैले खुन पसिना बगाएर जोडेको सम्पत्ति पो हो त। मेरो छोराछोरीको आत्मा रुवाएर म माथि मेरो भाग खोज्न आएकी त्यो अलक्षिना कहाँबाट लिएर आएको थियौ त्यहीँ लगेर पुर्याइदेऊ।
एउटा आमाले अर्को आमाको मर्म बुझ्दैनौ भनेदेखि म के भन्नु? अहिले आएर उसलाई मैले कहाँ जाऊ भन्नु, कसरी भन्नु? यो घर पनि उसको हो नि, उसको अधिकार लाग्छ, त्यसो भन्नु पाउँदैनौ गीता देवी।
हो बुवा, यसको विकल्प भनेको यही हो, जहाँबाट ल्याउनु भएको थियो उहीँ पुऱ्याइदिनुहोस्।
अनि दादा, आमालाई यसरी पठाउँदा जीवन दादा भाउजूले मान्नुहुन्छ त?
बिर्सिसकेको छोरा, माया मारेको आमा, उनीहरू भेट भएको छ, कति खुसी छन्। त्यही खुसीलाई तोडेर म उसलाई यो घर छोडेर कसरी जाऊ भन्न सक्छु? आखिर ऊ पनि मेरो श्रीमती हो, तिमी आफै भन त।
तपाईँले आज आएर मलाई कस्तो धर्म सङ्कटमा पार्नुभयो। म पनि आमा हो, बुझ्छु, तर एउटी आमाले कसैको श्रीमानले चाहिँ श्रीमती ल्याएर सौता हाल्यो भने कसले मान्न सक्छ? तपाईँ आफै भन्नु त। जन्म त त्यसले दिए, तर कर्म त मैले त्यसलाई दिएको हो नि त। यत्रो सानो छँदा ल्याएको, मैले हुर्काएँ, बढाएँ, ठुलो पारेँ, बिहादान गरेर त्यही नजिकै राखिदिएँ। अब तपाईँ आफै भन्नुहोस्, मैले मेरो छोरा र त्यसमा कुनै दिन फरक गरेको छु? कहिले पनि गरेको छुइनँ नि। यदि त्यो बस्छ भने ठिक छ, म जीवनको खुसीको लागि त्यसकी आमा त्यहीसँग बस्न दिन्छु।
ठिक छ बुवा, यदि आफ्नो छोरा बुहारीसँग बस्नुहुन्छ भनेपछि हामीलाई कुनै आपत्ति छैन।
तिमीहरूले यही कुरा गर्छौ भनेदेखि ठिकै छ, मलाई स्वीकार छ। यो विषयमा जीवनसँग पनि सल्लाह गर्नु पर्यो। काव्य छोरी, जाऊ जीवन दादा र भाउजूलाई बोलाएर ल्याऊ।
एकपटक दाइ भाउजूसँग पनि सरसल्लाह गरौँ, के भन्नुहुन्छ? जाऊ काव्य।
जीवन, हामी सबैको सरसल्लाह अनुसार तिम्रो आमा तिमीसँग बस्ने भयो र आफ्नो छोरा बुहारीसँग बस्छु भनेपछि यो त धेरै राम्रो हो। त्यही पनि तिम्रो के छ विचार भनेर बोलाउनु पठाएको, भन के छ विचार?
त्यसै गर्दा पनि ठिक होला। अब दाइ भाउजू हुनुहुन्थ्यो, आमा थपिने हो, यो त राम्रो कुरा हो।
यसरी दिनदिनै झगडा गरेर बस्नुभन्दा छुट्टा छुट्टै बसेर शान्ति मिल्छ भने छुट्टै बसे भइहाल्यो नि।
बुवा, आमा मेरी हुनुहुन्छ, तर श्रीमती तपाईँको। पहिलो रोजाइ तपाईँको हो भने मेरो दोस्रो रोजाइ। अब आमा मसँग बस्नुहुन्छ भने त मेरो आपत्ति केही पनि छैन। मैले छोराले जुन कर्तव्य गर्नुपर्ने थियो आखिर त्यही नै हो गर्ने मैले। तर उहाँको इच्छा आकाङ्क्षा चाहना के छ त्यो पनि त बुझ्नु पर्यो, उहाँले मान्नु पर्यो। पहिलो उहाँलाई सोध्नुहोस् न, अनि उहाँले के जवाब दिनुहुन्छ त्यही अनुसार।
अनि तँलाई यति एउटा आमा पाल्ने हैसियत पनि छैन, अब पाल्न सक्दैनस् भने हामी नै खर्च वर्च दिएर भने पालौँला नि त। तर यो घरमा हेर, मेरो अधिकार छ, यो घरमा कोही पनि बस्न पाउँदैन, किनकि यो घरमा म झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएकी हुँ, बुझिस्? तर तेरो आमालाई 2 दिनमा आउँदैमा म घरभित्र छिराउँछु? मबाट कदापि हुँदैन। यो घरमा त तेरो आमा बस्नै सक्दैन र मेरो आँखा अगाडि म देख्नै सक्दिनँ। सक्छस् भने पाल, सक्दैनस् भने कहाँ लगेर हामी के गरेर बिहोरेर पाल्नुपर्छ पालिदिउँला, तर यो घरमा चाहिँ हुँदै हुँदैन। तिमीहरूलाई मैले सबैलाई कान खोलेर सुन, सबैलाई भनिदिएको छु, तेरो आमा यो घरमा म राख्न सक्दिनँ।
म आफ्नो छोरा बुहारी भेट्न आएको हो। कोसँग बस्ने कोसँग नबस्ने मेरो इच्छाको कुरो हो। कसैले योसँग बस त्योसँग बस भन्नु पाउँदैन। यो घरमा पनि मेरो अधिकार पाउनुपर्छ, बुझिस्?
देख्नुभयो त बुवा, आमाले के भन्दै हुनुहुन्छ? उहाँ आमा र मेरो आमामा के फरक छ? उहाँलाई जस्तो हक अधिकार दिनुभएको छ नि, मेरो आमालाई पनि त्यस्तै हक अधिकार दिनुपर्छ। अहिले नै तपाईँले उसँग बस उसँग बस भनेर भन्न पाउनुहुन्न, बुझ्नुभयो?
हुँदैन हुँदैन, यो कदापि हुन सक्दैन। यो घरको हक र अधिकार मबाट बाँड्न सक्दिनँ म। डाँडामाथिको जुन भएर अहिले हक र अधिकार खोज्न आउने, अधिकार नै चाहिन्थ्यो भने त उति बेला कहाँ गएकी थियो रे तेरी आमा? सबै कुरा म सहन सक्छु, तर मेरो लोग्ने र मेरो बिस्तारामा बाँड्न सक्दिनँ।
गीता देवी, त्यसो नभन। ऊ मेरो श्रीमती, जीवन मेरो छोरा। जति अरूको हक अधिकार लाग्छ त्यत्तिकै जीवनको पनि लाग्छ। अब एउटा थियो, दुईटा भयो, मिलेर बस्दा के हुन्छ?
म यहाँ के सोचेर आएकी थिएँ, आखिर के भयो? मलाई जिस्काएर ठुलो भुल गर्दैछौ तिमीहरूले। यस्तै जिस्काउँदै गयो भने म जसरी भए पनि आफ्नो हक अधिकार लिएरै छाड्छु।
ए, तँलाई चाहिएको हक अधिकार हक अधिकार चाहिन्थ्यो यो घरको भनी आउँथिस् होला नि त सानै बच्चा लिएर पहिले नै। अहिले आएर यति बेर आएर हक अधिकार चाहियो तँलाई? दुनियाँतिर लठारिएर हिँडिस्, कतिको खानुसम्म खाइस्, अनि अहिले आएर तँलाई चाहिएको छ हक अधिकार। अब अरूको कसैको खाएर पुगेन होला, अनि आकी होलिस् नि यहाँ अधिकार खोज्न, खालिस् तँलाई हक अधिकार डङ्किनी।
तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँले हुँदाहुँदै मेरो आमाको चरित्रमाथि औँला उठाउनु भयो। तपाईँलाई लाजसम्म लाग्दैन? एउटा छोराको अगाडि एउटा आमाको चरित्रको ठिल्ली उडाउन? तपाईँलाई आज पहिलोचोटि भन्दैछु र तपाईँको अगाडि मैले अहिलेसम्म ठाडो स्वरले पनि बोलेको थिइनँ, तर आज बोल्दैछु।
आमा मुख सम्हालेर बोल्नुहोस्, उहाँलाई लट्ठाएर हिँडेको देख्नु भएको छ तपाईँले?
उहाँ यो घरको आमा होइन, म छोरा होइन, ऊ बुहारी होइन, हाम्रो अधिकार छैन। तपाईँहरूको जति हक अधिकार यो घरमा हाम्रो पनि छ र हामीले पनि हाम्रो अधिकार पाउनुपर्छ। तपाईँ ठुलो स्वरले मात्रै बोल्नुहुन्छ, उसको मात्रै हक छ, उसको मात्रै हक छ, मेरो छैन। एउटा कुरा राम्रोसँग बुझ्नुहोस् आमा, अब तपाईँको यो ठुलो स्वर चल्दैन, बुझ्नुभयो? जसरी पनि मेरो आमालाई यो घरको हक अधिकार दिएरै छोड्छु। अर्को कुरा राम्रोसँग बुझ्नुहोस्, मेरो आमालाई उसँग बस उसँग नबस भन्ने अधिकार तपाईँलाई कसले दियो? हँ? मेरो आमालाई मैले पाल्न सक्छु, मसँग राख्न सक्छु, तर पनि अझै बुवा हुनुहुन्छ। जबसम्म मेरो आमाले यो घरको हक अधिकार पाउनुहुन्न नि, तबसम्म मेरो आमा यहीँ बस्नुहुन्छ। त्यसको लागि म लड्छु, बुझ्नुभयो? के भयो मेघा?
तपाईँसँग एउटा कुरा गर्न मन लागिरहेको थियो, त्यही भएर।
के कुरा?
अब बुवा आमाले सबैले हाम्रो आमालाई हामीसँग राख्ने भन्नुभएको छ, त्यसो गर्दा हुँदैन र?
हुन्छ मेघा, सँगै राख्नुहुन्छ, तर अहिले नै समय आएको छैन। पहिला त हाम्री आमाले त्यो घरको हक अधिकार पाउनुपर्छ, अनि त्यसपछि सोचौँला।
हक अधिकार त हामीसँग सँगै बस्दा पनि त पाइहाल्नुहुन्छ नि।
आमाले दुःख पाएको मैले पनि कहाँ देख्न सक्छु र? तर बुवा हुनुहुन्छ, घर परिवार छन्, हाम्रो आमालाई कसरी न्याय दिन्छन् त्यो मात्रै हेर्न खोजेको मैले। अझै नआत्तिउ मेघा, आमालाई दुःख पर्दा त हामी छौँ नि, हामीले हेर्छौँ, तर आमाले न्याय कसरी पाउनुहुन्छ र कसरी दिन्छन् त्यो कुरा हेर्नलाई मात्रै त्यहाँ बस्न भनेको मैले।
तपाईँलाई थाहा छ आमाको बानी कस्तो छ भनेर। अब हाम्रो आमालाई कति अत्याचार गर्नुहुन्छ होला, मलाई त्यो पो चिन्ता लाग्छ।
होइन मेघा, तिमी नआत्तिउ, अहिले सही समय आएको छ। यही समयमा हामीले अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउनुपर्छ। तिनीहरूले अहिलेसम्म तिमीलाई दिएका यातनाको सजाय समयले दिइरहेको छ, बोलेको छ, तिनीहरूलाई तडपाएको छ। अब हेर्दै जाऊ तिनीहरूलाई केसम्म गर्ने रहेछ। आज सही समय आएको छ, यसमा हामी कति पनि बिचली हुनु पर्दैन। हाम्रो आमालाई हामीले साथ दिन्छौँ।
हामीलाई त समयले सहन बाध्य बनाएको थियो, सबैले यस्तो सहेर कहाँ बस्छन् र?
हो मेघा, आमाको हक अधिकारको लागि तिमी हामी मिलेर लडाइँ लड्नै पर्छ र आमालाई न्याय दिलाएरै छोड्नुपर्छ। यो कुरा बुवालाई पनि राम्रोसँग थाहा छ र आमालाई पनि राम्रोसँग थाहा छ। तिनीहरूले त्यति सजिलै हाम्रो आमालाई न्याय दिन्छन् जस्तो त मलाई लाग्दैन, तर पनि हाम्रो आमालाई आफ्नो हक अधिकार न्याय दिलाएरै छोड्ने हो हामीले। यसमा हामी एक कदम पनि पछि हट्दैनौँ। तिमीले चिन्ता नगर मेघा, सब कुरा बिस्तारै ठिक हुन्छ। अब हेर्दै जाउँ, समय अझै छ बाँकी। जाउँ, अहिले ढिलो भयो, अब पछि कुरा गरौँ।
हस्।
छोरा, तिमीले यो के गर्न लागो? तिमीले भाँडो माझेको सुहाउँदैन, खोइ ल्याउ म माझ्छु।
पर्दैन आमा, पर्दैन, म आफै माझिहाल्छु नि, हजुरलाई किन दुःख दिने?
छोरा मान्छेले घरको काम गरेको सुहाउँदैन।
देख्यौ छोरी, संस्कार कस्तो हुँदो रहेछ। बाउ आमाले छोराछोरीलाई संस्कार सिकाए पो छोराछोरीले बुझ्छन् अनि सिक्छन्।
बुवा, हामी संस्कारी छैनौँ र हामीले संस्कार सिकेको छैनौँ।
त्यसो भन्नु खोजेको होइन छोरी, ठुलो मान्छेले सानो बच्चामै बच्चाहरूलाई संस्कार सिकाए पो ठुलो हुन्जेलसम्म त्यो संस्कार बुझिरहेछन् र आज हाम्रो घरमा त्यही संस्कारको कमी भएको छ।
मलाई माइली बुहारी देख्न साह्रै मन लागिरहेछ, जाऊ खुरुक्क गएर लिएर आऊ।
आउँछिन् कि भनेर अहिलेसम्म बाटो हेरेँ, खै अहिलेसम्म आइनिन्।
बिहे भएकी छोरी मान्छे माइतीमा त्यति धेरै बसेको राम्रो हुँदैन, नाइ नभन माइला।
आमा, यति दिन बाटो हेरौँ, आइनिन् भने विचार गरौँला।
आमा, तपाईँले भाँडा माझ्लाउनु भएको?
हेर न बुहारी, माइलाले भाँडो मोल्न लागेको रहेछ, फेरि छोरो मान्छेले भाँडो मोलेको कहाँ सुहाउँछ त, त्यही भएर मैले मोलेकी।
त्यही त आमा, घरमा कोही पनि छैनन्, त्यही भएर त बाबुले भाँडा माझ्लाउनु भयो होला।
त्यही त भने बुहारी, मलाई पनि माइली बुहारी हेर्न मन लागिरहेको थियो। मैले त लिन जाऊ भनेको, खोइ लिन जान्छ कि के गर्छ।
आमा छोडिदिनुहोस्, मैले माझिदिन्छु भाँडा।
बोबो, तिम्रो पनि घरमा काम होला, यति त म माझिहाल्छु नि।
घरको काम त म पछि गरिहाल्छु नि। उठ्नुहोस् आमा।
के हो बुढा, यो घरको चालचलन त मलाई ठिक लागेन नि। मान्छे हुन् कि पशु हो? मलाई फिटिकै मन परेन। म कसैको भाग खोज्न आएकी होइन, म आफ्नो छोरो बुहारी भेट्न आएकी हुँ।
हो, घरको सबै कुरा तिमीले थाहा पाइसक्यौ, मैले तिमीलाई बताइरहनु पर्दैन। के गर्नु, मैले केही भन्यो कि काटौँला र मारौँला जस्तो गर्छन्। म कति पीडामा छु तिमीलाई के थाहा?
धेरै ज्वाइँटिङ्ग्रे भएर हो। यो घरको मूल्य त हजुर हो नि, तर यहाँ त मूल्य त अर्कै रहेछ। यत्रो सृष्टि हजुरले जम्मा गर्नुभएको होइन? मुख हुँदो हुँदा नाकले पानी खायो भने के हुन्छ?
हो बसन्ती, सृष्टि त मैले गरेको, तर के गर्नु, आफ्नो छोरालाई मैले छोरा भन्नु सक्दिनँ, आफ्नो बुहारीलाई बुहारी भन्नु सक्दिनँ, आफ्नो छोरीलाई छोरी भन्नु सक्दिनँ। म पनि मान्छे हो, बदलिन सक्छु, के गर्नु?
तर मेरो मन कहिल्यै बदलेन। चाहेको भए बदलिनु पनि सक्थ्यो। अहिलेसम्म म हजुरकै साथमा छु। त्यसै कारणले म आफ्नो छोरो बुहारीलाई भेट्न पाएको छु।
बसन्ती, मेरो मनमा एउटा कुराको ठुलो पश्चाताप थियो, त्यो आएर आज पुरा भएको छ। तिमीले छोरा भेट्नु पाएको छौ र छोराले तिमी आमा।
म हिजो आएकोले त यति साह्रो गर्छन् भने बिचरा मेरो छोरो बुहारीलाई कति दुःख यातना दियो होला, त्यो मलाई थाहा छैन र? मैले बुझेको छैन र? यसमा ठुलो हात हजुरको पनि छ।
बसन्ती, मैले जानेर कसैलाई काखा कसैलाई पाखा गरेको छैन, मैले सबैलाई बराबर गरेको छु। जुन छुट्टी र पट्टीको कुरा छ नि, त्यो नियमै हो।
मलाई अरू केही पनि थाहा छैन। अरू छोरो बुहारीले जस्तै मेरो छोरो बुहारीले पनि हक अधिकार पाउनुपर्छ, नत्र राम्रो हुने छैन फेरि।
तिमी नआत्तिनु, यसको लागि म बिस्तारै व्यवस्था गर्दैछु।
धन्न म समयमा आएछु, नत्र यिनीहरूले कति दुःख पाउने रहेछन्।
तिमी त्यसो नभन, म बाउ हुँ, त्यो छोरा बुहारी दुःख पाएको म हेर्न सक्छु।
धेरै पटक आउने कोसिस गरेँ, तर हजुरले वास्तै गर्नु भएन। किनभने यो सब कुरा मबाट लुकाउन चाहनुहुन्थ्यो।
यदि मैले चाहेको भए तिमीलाई यहाँ ल्याउँदिनँ थिएँ, तर मैले त्यसो गरिनँ। तिमीले आफ्नो छोरालाई भेट, आफ्नो बुहारीलाई देखा भनेर ल्याएँ, अनि मैले अरू कुरा के लुकाएँ?
अब मेरो छोरो बुहारी त्यो गोडको बास होइन, अरू छोरो बुहारी जस्तै यो घरमै बास हुनुपर्छ।
यो सबै कर्मको खेल हो। भावीले जे लेखेको छ त्यो भोग्नै पर्छ। न तिमीले चाहेर हुन्छ, न मैले चाहेर हुन्छ।
माइला, ए माइला, यहाँ आइज त।
हजुर आमा। हस् आमा।
हेर, म यो घरमा तेरो त्यो आमा भनौदीसँग म मिलेर बस्न सक्दिनँ। तैँले अहिले नै भर्खर गएर त्यो वडा सदस्य र सारा गाउँलेलाई बोलाएर बैठक बसाउनु पर्यो। भर्खरै लिएर आइज। अहिले यो साँझमा जसरी हुन्छ बैठक बसाउनै पर्यो। म यो तरिकाले बस्न सक्दिनँ भन्दे सबैजनालाई। छिटोभन्दा छिटो गएर बोलाएर ले। म यो सहन सक्दिनँ, मलाई धेरै गाह्रो भइसक्यो।
हस् आमा।
हेर्नुहोस् वडा सदस्यज्यू, मेरो घरको सम्पूर्ण विवरण तपाईँलाई थाहा भएकै कुरा हो। आज आएर मेरो कान्छी श्रीमती भन्छन्, म एउटै घरमा जेठी श्रीमतीसँग मिलेर बस्नु सक्दिनँ भन्छन्, मलाई अंश छुटाइदिनु पर्यो भन्छन्। त्यसैले तपाईँहरूलाई भेला गरेको हुँ। अब यसको समाधान कसरी हुन्छ तपाईँहरूले हेरेर मिलाइदिनु पर्यो।
हेर्नुहोस् दाइ, घरमा सानोतिनो झगडा सबैको घरमा हुन्छ, तपाईँको घरमा मात्रै होइन। सकभर तपाईँहरू मिलेर बस्नुहोस्, किनभने तपाईँले अस्ति भर्खर तपाईँको जेठो छोरा जीवनलाई छुट्याउनु भएछ नि, यो गाउँमा पनि राम्रो म्यासेज जाँदैन। तपाईँहरू मिलेरै बसेको चाहन्छु म। तर बाँकी कुरा काजी साहब आउनुभएको छ, उहाँले के भन्नुहुन्छ?
चाहिन्छ के अरे, म के भनौँ, ऊ बेला हाम्रो पालामा मर्दका सातवटै स्वास्नीसम्म हुन्थे, लाउरेको दुइटै बुढी मात्र त रहेछ। घर व्यवहार मिलेर बसे भइगयो नि। अब हामीले भन्ने त्यति नै हो। अब यहाँहरूले के गर्नुहुन्छ?
त्यसपछि फेरि केही फैसला गर्नु परे गरौँला।
हुँदैन हुँदैन, यसरी म मिलेर योसँग कुनै पनि हालतमा बस्न सक्दिनँ। तपाईँहरूले कसरी हुन्छ यो मिलाइदिनु पर्यो।
कान्छी श्रीमतीले त सँगै बस्दैन भन्ने चाहना गर्नुभयो, तर जेठी श्रीमतीको के छ त विचार?
उहाँ मेरो श्रीमान हो, उहाँसँग बस्नु पाउने मेरो हक र अधिकारको कुरो हो।
चाहिन्छ के रे, हो नि त, श्रीमती आफ्नो श्रीमानसँग बस्न पाउने हक अधिकार छ नि, त्यो हक अधिकारलाई हनन गर्न त भएन नि कसैले पनि, के कसो हो?
जहाँ मेरो बुढो छ म त्यहीँ बस्छु, अन्त म कहीँ पनि बस्दिनँ।
चाहिन्छ के रे, अब माइलो छोराको भनाइ के छ?
अब मैले के भन्नु र, जे आमाले भन्नुहुन्छ म त्यसैमा सहमति छु।
अनि जेठो छोरा जीवनको के छ विचार?
खास भनाइ त मेरो त्यस्तो केही पनि छैन, तर मेरी आमाले जे भन्नुहुन्छ म उहाँको सहमतमा छु।
अब अहिले त यसरी दुईटा विवाह गर्नेलाई कानुन लाग्छ। अब ऊ जमानामा गर्नुभएको रहेछ, छोराछोरी नै यति ठुलो भइसक्नु भएको रहेछ, अब मिलेर बस्नुदेखि कुनै उपाय छैन।
हेर्नुहोस् वडा सदस्यज्यू, यो मेरो घरमा यसलाई 1 2 3 राख्दै राख्दिनँ। तपाईँहरूले पछि होइन अहिले निर्णय गरिदिनुपर्छ, म अरू कुरा जान्दिनँ।
अब उहाँ दुईजनाको इच्छा विपरीत त हामीले कुनै पनि निर्णय गर्नै मिल्दैन।
यही घर सल्लाह नमिलेको कारणले समाज बस्नु पर्यो। हजुरहरूले यसको समस्या समाधान गरिदिनु पर्यो।
पछि गरे पनि यही हो निर्णय, अहिले गरे पनि यही हो निर्णय। जसरी हुन्छ हजुरहरूले अहिले गरिदिनु पर्यो मलाई निर्णय।
यो समस्याको समाधान जसरी पनि तपाईँले मिलाइदिनु पर्यो।
हेर्नुहोस् दाइ, हामी जनप्रतिनिधिहरूले कसैलाई थिचोमिचो गरेर निर्णय गर्न मिल्दैन। तपाईँहरूको घर परिवारमा कुरा बाँचियो, अब तपाईँहरूको घर परिवार बसेर केही सल्लाह गर्नुहोस्, त्यसपछि हामीलाई बोलाउनुहोस्, कसलाई के गर्नुपर्छ, कहाँ राख्नुपर्छ, बल्ल निर्णय गरौँला दाइ।
हाम्रो वडा सदस्यज्यूले भनेको कुरा पनि सही हो। यस्ता झै झगडा त हामी कति मिलाइयो मिलाइयो, सकेसम्म आफै मिल्नुहोस्। अब भएन भने खबर पठाउनु होला, हामी छँदैछौँ नि। अहिले अब रात पनि परिसक्यो, चाहिन्छ के अरे, हामी जान्छौँ पनि। अब
केही पऱ्यो भने फेरि खबर गर्नुहोस्, हामी आइहाल्छौँ। जाऊँ साथीहरू।
ल ल, राम्रोसँग घर झगडा मिलाउनुहोस्, केही पऱ्यो भने छँदैछौँ।
त धेरै जिद्दी नगर माइला, घरमा बुहारी गएको यत्रो दिन भएछ, अहिलेसम्म लिन जानु पर्दैन? जे कुरा पनि मै हुनुपर्छ, मैले भन्नुपर्छ तँलाई। त किन यस्तो जिद्दी गर्छस् हँ? बिचरा के सोचिन् होली भन् त उसले। यसो आमा घरमा पनि हुनुहुन्न, यही बेलामा बुहारी घर छोडेर जाने, मलाई कति चिन्ता परेको होला अहिले भन् त। म एक्ली मान्छे, यहाँ घरमा तेरो बाउले जहिले थुपारे थुपारे गर्ने, खाने मान्छे बढ्या बढे, अब मैले कसरी सक्छु? अनि तैँले गएर चिना ल्याउनु पर्छ पर्दैन भन् त? गएर खुरुक्क लिएर आइज, आमाले भनेको मान, यो ढिप्पी नगर, बुझिस्?
अह आमा, म एकजना दुईजना म जाँदै जान्न। जहिले झगडा गरेको छ, झोला बोकाएको छ, माइत हिँडेको छ, घर चाहिने आफै आउँछ। तपाईँ मलाई धेरै कर नगर्नुहोस्।
हेर न हेर यसको बुद्धि, अझै घमण्ड गर्दैछ। त्यो दाईको जस्तै बुद्धि हो तेरो? तँ त अझै सानो छस्, मेरो लागि त तँ सानै होस्, अहिले ठुलो भए भन्न ठान। तँलाई यही डाडुले फेरि एकपल्टमा खुरुक्क जा।
आमा तपाईँ पनि घर नै, बहिनीलाई पनि कलेज जानुपर्ने, म भान्साको काम गरौँ कि बाहिरको काम गरौँ? त्यो चाहिँ थपक्क लाएर माइत गएर बस्ने, अझै माइतीको धाक दिने।
लाउँछ त धाक, त्यही भिखारीकी छोरी जति हो र मेरी बुहारी पो त, उसका माइती मामली हुने खाने छ लाउँछ। आखिर बुहारी कसकी? मेरी हो, मेरी गीता देवीकी, बुझिस्? रुक्क जान, आमाले भनेको मान, धेरै नखरा नदेखा यहाँ। तैँले गर चिनालाई नल्याए कसले गरेर ल्याउँछ त? म गरेर ल्याउने? अब बहिनी पनि कलेज जानुपर्छ, यसले मात्रै कतितिर भ्याउँछ? ओ बाउ स्वास्नी थुपार्दै बस्दै, अर्की महारानी उहाँ एउटी छ नि बाजुई, बाजुई उहाँ म नभएको बेला चाहिँ आउने यहाँ घरमा मुन्द्राउने बस्ने, अनि म आएपछि सबै आँखा यत्र यत्र पारेर हेर्ने हिँड्ने। अनि म बुढीले अहिले यहाँ घरमा थपक्क थुपारिदिएर सबैजना खाने, खाउला तिमीहरू पनि। अब जा काव्य, तेरो दाइले के के गर्छ त पनि हेरेर रमितेर बसिरह। अलक्षिणाहरू, आमा नभएपछि त तिमीलाई खुब रमाइलो छ है। बाउले स्वास्नीले नि हा हा गरेछ, घरभित्र छिराएको छ, अलिकति यो आउँदैन, सोच आउँदैन। तिमीहरूले के मलाई लड्तर सोचेको छौ? आमा हिँडी अब आउँदिन भन्ने सोचेको छौ क्या र? हँ? घरमा बसेर अझ तिमीहरू ठुलो ठुलो कुरा गर्ने, म लिन जान सक्दिनँ रे। तेरी स्वास्नी नल्याए कसले गरेर ल्याउँछ त? यो बहिनीले गरेर ल्याउँछ कि मैले गरेर ल्याउनु? लाज छैन अझ आमासँग ठाडो स्वर गरेर बोल्ने, स्वास्नी लिन जान्न अरे। लु नजा त हेरौँ कसरी नजाँदो रहेछस्। रमिता हेरेर बस्ने, खुरुक्क जा भनेको टेर्नेस्, जा भनेर।
देख्नुभयो त आमा, हजुरले गाली गरेपछि लुरुक्क परेर गएको। अस्ति त हामीले भन्दाखेरि एक जान्न दुई जान्न म जाँदै जान्न भनेर हामीसँग कस्तो झगडा गर्नुभएको। आज त हजुरले गाली गरेपछि लुरुक्क परेर जानुभयो। कस्ता छन् यी दाइ?
कस्ता कस्ता बाप त बिराला भए गीता देवीको अगाडि, यो नाथे त को र? मैले जन्माएको छोरो पो त, यसले नटेरेर हुन्छ?
काव्या, आमा खै त?
आमा त ढाड दुखेर धामीकोमा फुकाउन जानुभएको छ।
ए, आमा आउनुभयो भने भनिदेऊ भाउजूलाई लिन जानुभएको छ भनेर।
साँच्चै भाउजूलाई लिन जान लाग्नु भएको हो नि, झुट त बोल्नु भएको होइन नि?
साँच्चै हो, किन झुट बोल्दैन, भाउजूलाई लिन जान लाग्यो।
हस् दादा।
के हो ज्वाइँ साहब तपाईँको चाला? छोरी आएर यत्रो भइसक्यो बसेको, सन्चो छ कि बिसन्चो छ कि मरी कि बाँचे कि, अह केही मतलब छैन होइन हजुरलाई? यत्तिका महिनापछि अनि किन लिन आउनुभएको त?
त्यस्तो होइन आमा, घरमा धेरै समस्याहरू थिए। बुवा बिमारी भएर सर हस्पिटल जचाउन जानुभएको थियो, फेरि आमा पनि उतै जानुभयो। तपाईँले पनि बिहे भएको छोरी एकचोटि आफै जानेर घर पठाउनु पर्ने, खै पठाउनु भएन, त्यही भएर आज लिन आएको।
छोरी
हजुर आमा।
यहाँ आऊ त बाहिर।